आइतबारदेखि नै इरानमा प्रदर्शन सुरु भएको हो, जब तेहरानमा व्यवसायीहरू सडकमा उत्रेका थिए। अमेरिकी डलरको तुलनामा इरानी रियाल रेकर्ड स्तरमा तल झरेको छ, जसले गर्दा महँगाई र जीवनयापनमै मानिसहरूलाई असहज भइरहेको छ। सोही कारण यो विरोध प्रदर्शन अन्य कैयौं सहरहरूमा पनि फैलिएको छ। मंगलबार तेहरानमा विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। यस्तै इस्फहान, यज्द र जन्जान जस्ता सहरहरूको विश्वविद्यालयहरू र संस्थानहरूमा पनि विरोध प्रदर्शन भएका छन्। सरकारले एकातिर शान्तिपूर्ण विरोध जायज भएको बताइरहेको छ भने अर्कातिर हिंसा वा अराजकता नसहने पनि चेतावनी दिएको छ। यसबीच भिडले पूर्व राजकुमार शाहको फिर्तीलाई लिएर पनि नारा लगाएका थिए। यसले के सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको सत्ता साँच्चीकै कुनै ठूलो खतरामा छ वा यो अस्थायी अशान्ति मात्रै हो भन्ने प्रश्न पनि उब्जिएको छ। इरानमा जस्तो खालको अवस्था छ, जसरी त्यहाँ सरकार सञ्चालन हुन्छ, त्यो हेर्दा लाग्दैन कि अहिले नै खामेनीको सत्ता खोसिन्छ। इरानमा सत्ता सरकारको मात्रै हातमा हुँदैन, बरु रिभोल्युसनरी गार्ड, सुरक्षा एजेन्सीहरू र धार्मिक संयन्त्रको नियन्त्रणमा रहेको छ। इरानको इतिहासले बताउने गरेको छ कि इरानी शासनले पहिला पनि ठूला विरोध प्रदर्शनहरूलाई कडाइका साथ दबाएको थियो। अहिले इरानमा भएको प्रदर्शनहरूलाई केहीले अमेरिकासँग पनि जोडेर हेरेका छन्। खासमा अमेरिका इरान बीचको सम्बन्ध इरानको परमाणु कार्यक्रमलाई लिएर सधैँ जसो खराब रहँदै आएको छ। इरानले अमेरिकामाथि सधैँ आफ्नो देशलाई अस्थिर पार्ने प्रयास गरिरहेको आरोप लगाउने गरेको छ। हुन पनि अमेरिकी प्रतिबन्धहरूले इरानको अर्थव्यवस्थालाई गहिरो चोट लागेको छ। तेल निर्यातमा रोक र बैंकिङ सिस्टमबाट अलग हुँदा स्थिति झनै खराब भएको छ। यद्यपि अहिलेको विरोध प्रदर्शन पछाडि अमेरिकाकै हात छ भन्नेमा चाहिँ पुष्टि हुन सकेको छैन। तर अमेरिकाको नाम इरानको प्रदर्शनहरूसँग जोडेर किन हेरिएको हो भने अहिले अमेरिकाको सत्ता डोनाल्ड ट्रम्पको हातमा छ। अमेरिकी राजनीतिमा डोनाल्ड ट्रम्प र जन बोल्टन जस्ता नेता सधैँ नै यो कुराको समर्थक रहँदै आएका छन् कि इरानमा सत्ता परिवर्तन हुनुपर्छ। यद्यपि स्पष्ट रूपले भने कहिले पनि ट्रम्पले रिजिम चेन्जलाई लिएर कुनै पनि बयान दिएका छैनन्। इरानी राष्ट्रपति हसन रुहानीलाई चेतावनी दिँदै ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा इरानी नेताहरूले त्यो परिणाम भोग्नुपर्नेछ जुन उनीहरूले इतिहासमा पहिला कहिले भोग्नु परेको थिएन भन्दै एक्समा लेखेका थिए। उनको त्यो बयानलाई सत्ता परिवर्तन र सरकार ढाल्ने धम्कीका रूपमा पनि हेरिएको थियो। सन् 2020मा कासिम सुलेमानीको हत्यापछि पनि ट्रम्पले लेखेका थिए, यदि इरानको सत्ताले युद्ध चाहन्छ भने त्यो इरानको अन्त्य हुनेछ। यद्यपि ट्रम्पले पछि आफूले सत्ता परिवर्तनको कुरा नगरेको भन्दै प्रश्न पनि पारेका थिए। कैयौं पटक उनले यो स्पष्ट पारेका छन् कि अमेरिका सत्ता परिवर्तन चाहँदैन, तर अहिलेको प्रदर्शनहरू जुन प्रकारले अमेरिकाकै फेभरमा गइरहेका छन् त्यो हेर्दा लाग्छ कि कहीँ न कहीँ अमेरिकाले इरानमा विद्रोहलाई भड्काइरहेको छ। यस्तो स्थितिमा इरानी राष्ट्रपति मसुद पेजेस्कियनले भने नागरिकहरूसँग शत्रुका तर्फबाट बढाइएको आर्थिक दबावको सामना गर्न एकजुट हुन अपिल गरेका छन्। पेजेस्कियनको यो अपिल बुधबार भएको तनावपछि आएको हो, तर आज चौथो दिन पनि यो प्रदर्शन हिंसक भएको छ। पश्चिमी प्रान्त लोरेस्टानमा कमसेकम एक प्यारामिलिट्री अधिकारीको ज्यान गएको रिपोर्ट अल जजिराले दिएको छ। तेहरानमा आज एक बिजनेस फोरममा बोल्दै राष्ट्रपति पेजेस्कियनले अर्थतन्त्र धराशायी हुनुमा विदेशी तत्त्वहरूको हात रहेको भनेका छन् र मानिसहरूलाई शान्त रहनु र संयमता अपनाउन पनि अपिल गरेका छन्। इरानमा यो हिंसक प्रदर्शन यस्तो बेला सुरु भएको हो जति बेला फेरि इजरायलको हमलाको खतरा बढेको छ। हालै डोनाल्ड ट्रम्पले इजरायलका पीएम बेन्जामिन नेतन्याहुलाई हमला गर्नका लागि स्वीकृति दिएका छन्। साल 2025मा इरानको करेन्सी डलरको तुलनामा लगभग आधा मूल्यले थप तल झरेको छ। आइतबार एक डलर करिब 14,02,000 रियालसम्म पुगेको थियो। एक वर्ष पहिला यो करिब 8,20,000 रियाल थियो। यसका कारण इरानमा मानिसहरूको ढाड फुस्कने महँगी बढेको छ। इरानका लागि विदेशी सामान किन्न अहिले आपत जस्तै भएको छ। उसले चिनिया करेन्सीमा सामान किनिरहेको छ र पनि देशमा महँगाई दर 50% भन्दा धेरै छ, जबकि खाद्य पदार्थहरूको मूल्य 70% भन्दा धेरैले बढेको छ। यो आर्थिक दबावले मध्यम वर्ग र साना व्यापारीहरूको ढाड भाँचिदिएको छ। सोही कारण यो आन्दोलन बिस्तारै बिस्तारै विद्यार्थी हुँदै व्यापारी, युवाहरू र आम नागरिकसम्म विस्तार भइरहेको छ।
संकट अर्थव्यवस्थाको फ्रन्टमा मात्रै होइन, बरु इरान जल संकट र अन्तर्राष्ट्रिय रूपमा एक्लो भएर जुधिरहेको छ। जुन महिनाको हमलाका क्रममा इजरायली हमलामा इरानका कैयौं बाँध ध्वस्त भए। 2018मा इरान विरुद्ध लगाइएको कडा आर्थिक प्रतिबन्धहरूले देशको अर्थतन्त्रलाई भारी हानि पुर्याएको छ। यसका अलावा युरोपेली देशहरूले पनि इरानमा प्रतिबन्ध लगाएका छन्। यी सबका बीच इरान सरकारको फोकस अहिले पनि मिसाइल निर्माणमा नै छ। इरानमा दिनरात मिसाइलहरूको निर्माण भइरहेको छ, जबकि देशका जनताको सरकारप्रति विश्वास घट्दै गएको छ। क्विन्सी इन्स्टिच्युटका डेप्युटी डाइरेक्टर त्रिता पारसीले भने, जब स्वयं राष्ट्रपतिले आफू समस्याहरूको समाधान गर्न असमर्थ रहेको भनेपछि मानिसहरूको विश्वास त टुट्ने नै भयो। यसै कारण अब यो प्रदर्शन महँगाईसम्म मात्रै सीमित रहन्छ वा राजनैतिक आन्दोलनमा बदलिन्छ, यसको परिणाम पनि कतै श्रीलङ्का, बङ्गलादेश वा नेपालको जस्तै त हुने होइन भन्ने प्रश्न उठेको छ। यससँगै खामेनीको सत्ता अब कति दिन टिक्ला भन्नेमा पनि अड्कलबाजी हुन थालेको छ। यसबारेमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।